गर्ने जिम्मेदारी जनताले सुम्पेका छन्। भर्खरै सम्पन्न भएको स्थानीय निकाय निर्वाचनको रिजल्टले समेत त्यो कुरालाई औपचारिक रूपमा स्थापित गरेको छ। तिनको एकै मञ्चमा उपस्थिति र कुनै बेलामा कता कता फरक दिशामा हिँडेका पो हुन् कि भन्ने जस्तो लाग्ने एफएनसिसिआई र सिएनआईको नेतृत्वको पनि एउटै मञ्चको उपस्थिति मलाई लाग्छ कि यो अत्यन्तै सुखद र महत्त्वपूर्ण घडी र सन्देश पनि हो। म सम्झना गर्छु, मेरो पहिलो आग्रह, हामी वर्षैभरि विभिन्न राजनीतिक महत्त्वका कुराहरू पढ्ने गर्छौँ। प्रधानमन्त्रीज्यू, आदरणीय पूर्व प्रधानमन्त्रीज्यूहरू, पेपरका माध्यमबाट नहडबडाइकन मेरो आग्रह छ, आज तपाईँहरू नहडबडाउनु होला हाम्रो कुरा सुन्ने क्रममा। वर्षमा एकचोटि हामीले मौका पाउँछौँ हाम्रा निजी क्षेत्रका हाम्रा चाहना, हाम्रा आकाङ्क्षा, हाम्रा सपनाहरूका बारेमा यहाँहरूसँग कुरा राख्नका लागि। म अध्यक्ष हुँदाखेरि त मैले कयौँ पटक अनुरोध गरेँ कि महिनामा कमसेकम एक दिन निकाल्नुहोस्, एक घन्टा निजी क्षेत्रको लागि। ब्रेकफास्ट खुवाउनु सक्नुहुन्छ भने, होइन भने लन्च खुवाउनुहोस्, त्यो झनै राम्रो। निजी क्षेत्रका नेताहरूलाई बोलाएर सुन्नुहोस् के भइरहेछ देशमा। मन्त्रीका कुरा र सरसर कर्मचारीका कुरा त तपाईँहरू दैनिक सुन्नुहुन्छ। मलाई लाग्छ that will be a time very well invested and it will help our mission. म आज यो मञ्चमा उभिएर कुरा गर्दा म 2048 साललाई सम्झिरहेको छु। 2046 सालपछिको त्यो ऐतिहासिक परिवर्तनपछि 2038 साल ताका एउटा अभूतपूर्व प्रकारको चाहिँ गतिमा राष्ट्र अगाडि बढेको जस्तो अनुभूति भएको थियो। अहिले जस्तै 7.3% को ग्रोथ, 81 एक्सपोर्ट डबल भएको थियो, रेभेन्यू डबल भएको थियो। त्यही बेलामा भारतसँगका पुराना गतिरोधहरू हटेपछि जुन नयाँ एउटा ट्रिटी गरियो, त्यसको फलस्वरूप नेपालमा डाबर, लिभर जस्ता कारखानाहरू स्थापना हुने एउटा लहरै चलेको थियो। यदि त्यो प्रोसेसमा निजी क्षेत्र र सरकारको बहुत गहिरो हातेमालो थियो। संजोगवश एफएनसिसिआईको अध्यक्षको भूमिका मैले त्यो बेलामा निभाउने मौका पाएको थिएँ। कसरी सरकार अगाडि बढिरहेको थियो, कसरी सारा विश्वले त्यो बेलाको सरकारलाई र निजी क्षेत्रलाई सघाउन खोजिरहेको थियो, त्यसको म प्रत्यक्ष दर्शी मात्र नभइकन त्यसको म एउटा पात्र थिएँ। तर एक डेढ वर्ष नबित्दै बित्दै राजनीतिले आफ्नो बाटो बिरायो। त्यसपछि निरन्तर कहिले नरोकिने राजनीतिक उथलपुथलको फलस्वरूप गत 26 वर्षमा हामीले 25वटा सरकार र गत 10 वर्षमा त 10 सरकार नै भोग्ने नियति राष्ट्रले। तर त्यसका बावजुद पनि नेपाली जनताको एउटा इन्हेरेन्ट भित्रको चाहिँ विकासप्रतिको चाहना, नेपाललाई माया गर्ने विभिन्न निकायहरू, राष्ट्रहरूको नेपालप्रतिको समर्थन र राजनीतिक पार्टीका पनि सबलाई आफ्नो आफ्नो अंशको सही भाग दिनुपर्दछ। यो परिवर्तनका बावजुद पनि यो राजनीतिक प्रक्रियालाई एउटा चाहिँ फर्मल च्यानलमा माओवादीको युद्ध लगायतलाई म्यानेज गरेर यो ठाउँमा पुर्याउन सक्दा त्यसका प्रशस्तै सकारात्मक सङ्केतहरू अहिले आएर देखिन थालेका छन्। र त्यस अर्थमा कता कता फेरि त्यो 48 सालको परिस्थिति फेरि बल्झिएको हो कि जस्तो अनुभूति हामीलाई हुन्छ। मभन्दा पहिला बोल्ने मेरा अध्यक्ष, एफएनसिसिआईका अध्यक्षले समेत पनि त्यही कुराको इन्डिकेट गर्नुभयो। अहिले नेपाल विश्वको अत्यन्त तीव्र गतिमा विकासको बाटोमा, ग्रोथमा अगाडि बढिरहेको तिनवटा मुलुकमध्ये एउटा परेको छ। आज डेभलपमेन्टका यदि हामीले कुरा गर्ने हो भने यो भर्खरै सम्पन्न भएको यो निर्वाचनकै दौरानमा, निर्वाचनको क्रममा र निर्वाचन भइसकेपछि जुन प्रकारका सङ्केतहरू हामी स्थानीय तहबाट देख्न थालेका छौँ, कता कता चाहिँ यी निर्वाचित यो नयाँ जोस र जाँगर यो 20 वर्षपछि जनताको हातमा पावर, र जनताको हातमा राष्ट्रले प्रदान गरेको स्रोत आउँदाखेरि कता कता चाहिँ नि एउटा डेभलपमेन्टको लङ रेसको पो प्रारम्भ भएको हो कि जस्तो पनि अनुभूति। सबले स्मार्ट सिटीका कुरा गर्न थालेका छन्। म यो आफ्नो क्षेत्रमा यो गर्छु, ऊ क्षेत्रमा यो गर्छु, यो बनाउँछु। र अब त अहिलेको संविधानले जुन अधिकार प्रदान गरेको छ ती निकायहरूलाई, उनीहरूले कम्प्लेन गर्ने ठाउँ पनि छैन। स्थानीय निकायहरूको सञ्चालन समेत गर्ने अधिकार सम्पन्न अहिलेको निर्वाचित जो चाहिँ नि समाज र अब त्यसलाई झन् थप राज्यको निर्वाचन जुन होपफुल्ली नेक्स्ट 4-5 महिनाको दौरानमा होला नै, र त्यसपछिको संसदको निर्वाचनले झन् एउटा ठुलो लाछाप लगाउनेवाला छ। तर अहिले आएको यो जोसलाई, अहिलेको यो देखिएको यो एक प्रकारको विकासप्रतिको चाहिँ नि यो भनौँ न कता कता चाहिँ 48 सालपछि थाँतिरहेको यो जनताको सहभागितालाई र जनताले अहिले देखाएको यो अभूतपूर्व जोसलाई यदि सङ्गठित ढङ्गले पार्टीहरूले, राजनीतिको नामै प्रतिस्पर्धा हो, यो कुरा हामीले राम्रोसँग बुझेका छौँ प्रधानमन्त्रीज्यू, र प्रतिस्पर्धा हुनु पनि पर्दछ। तर यो विकासको मुद्दामा, डेभलपमेन्टका मुद्दामा अहिले यो 25 वर्षको यो तीव्र, यो 25 वर्षका यी परिवर्तनका बावजुद मैले अघि पनि इन्डिकेट गरेँ, अघि साथीहरूले चाहिँ नि औद्योगिक क्षेत्रका कुरा गरौँ, 7वटा विकास क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा भइसकेको छ। अघि एउटा साथीले भन्नुभयो 50 करोड रुपियाँ समेत हाम्रो खातामा पुगिसकेको छ। दुईवटा ठाउँमा, दुईवटा स्टेटमा त औद्योगिक क्षेत्र चाहिँ यो स्थापना गर्नका लागि जग्गा समेत पास भइसकेको छ। 3000 मेगावाटभन्दा बढ्ताका पावर प्रोजेक्ट्सहरूमा पिपिए साइन भइसकेको छ र 2300 भन्दा बढ्ता मेगावाटका पावर प्रोजेक्ट्सहरू अहिले कन्स्ट्रक्सनमा छन्। बुटवलदेखि लिएर पूर्वाञ्चलको वीरगन्जको आइसिपीको अगाडिको त्यो 6 लेनको बाटो हेर्दाखेरि बुटवल, नेपालगञ्ज र सिमरा जस्ता ठाउँमा समेत खुलेका 5 स्टार होटेलहरू हेर्दाखेरि बिहार र युपीबाट चाहिँ नि आफ्नो बिहाबारी व्रतबन्ध मनाउनका लागि चाहिँ नि एनिभर्सरी मनाउनका लागि आउने जनताको त्यो ओहिरो हेर्दाखेरि कता कता हामीले त्यो बेलामा सपना गरेको नेपाल त अहिले पो सर सतहमा देखिनेछ। नेपाल सिमेन्टको क्षेत्रमा सेल्फ सफिसियन्ट हुने बाटोमा अगाडि बढिरहेको छ। म लामो लिस्ट यहाँहरूलाई देखाउन भन्न सक्छु विकासका कति परियोजनाहरू चाहिँ नि विभिन्न तहमा, स्पेसल इकोनोमिक जोन्सको कुरा गरौँ कि 3 ठाउँमा railway link east to far वेस्टका अलग अलग चरणका कामहरू भइरहेका छन्। नयाँ रिङ रोड बन्ने क्रममा छ। 10 भन्दा बढी 5 स्टार होटेलहरू बन्दैछन्। तर यी सबै एकातिर हामी तस्बिर हेर्छौँ भने अर्कोतर्फ मुगलिङको बाटो 2 वर्षमा हामीले बनाउन नसक्दाखेरि वा कलङ्कीको चाहिँ विडम्बनापूर्ण स्थिति हेर्दाखेरि, रिङ रोडको बाटोमा मोटर गुडाउँदाखेरि वा अफिसबाट कार्यालय, मलाई लाग्छ त्यही बाटोमा प्रधानमन्त्रीज्यूहरू पनि हिँड्नुहुन्छ। 5।